ती सभाहरूमा नेपाल मजदुर किसान पार्टीको विषयमा विभिन्न विषयहरू बोलेको सायद यहाँहरूलाई जानकारी छ। नेपाल मजदुर किसान पार्टीको यो नेपालको राजनीतिक आन्दोलनमा केही भूमिका छैन। एकजना माओवादीका उम्मेदवारजीले भन्नुभएको रहेछ, नेपालको इतिहासमा 2036 सालको आन्दोलनमा नेपाल मजदुर किसान पार्टीले 5 बाममा रहेर सक्रिय नेतृत्व गर्यो र सँगसँगै 2042 सालमा शान्तिपूर्ण आन्दोलनमा नेपाल मजदुर किसान पार्टीका धेरै साथीहरू जेलमा पर्नुभयो। सायद त्यसरी बोल्ने माओवादीको उम्मेदवार त्यतिखेर जन्म भयो भएन मलाई थाहा छैन, कमसे कम माओवादी नामको पार्टी जन्म भएको थिएन र सँगसँगै जन्मेकै भए पनि सायद त्यो उम्मेदवार भक्तपुरको कुनै गल्लीमा गुच्चा खेलिरहेको होला। त्यस्ता व्यक्तिहरूले आज नेपाल मजदुर किसान पार्टीको यो राजनैतिक आन्दोलनमा कुनै भूमिका छैन भनेर बोल्नु कुनै आश्चर्यको कुरा होइन। र साथसाथै नेपाल मजदुर किसान पार्टीले 2046 सालको आन्दोलनमा सक्रिय भूमिका खेल्यो। त्यो यही ठाउँ हो जहाँ हाम्रा साथीहरूलाई दोस्रो विश्वयुद्धमा प्रतिबन्धित दमदम गोली हानेर शहीद बनाए, घाइते बनाए पञ्चहरूले। त्यस्तो कुरालाई पनि नबुझिकन आन्दोलनमा कुनै भूमिका छैन भनेर बोल्नु सफेद झुट हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र कतिपय उम्मेदवारहरूले भनेका रहेछ, भक्तपुर नगरपालिकाले लिएको 15 डलरको हिसाब चाहियो। हामी सबैलाई थाहा छ, ठाउँ ठाउँमा यही कुरा बोलेर हिँडेको रहेछ। हामीले भक्तपुर मासिकमा हरेक दिनको कति डलर आउँछ, कति पैसा आउँछ, कतिजना विदेशीहरू प्रवेश गर्छन्, हामीले त्यो हिसाब देखाएका छौँ। र साथसाथै नेपाल मजदुर किसान पार्टीले जति नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरू नगरपालिकामा गयो, नगरपालिकामा गएका साथीहरूले अहिलेसम्मका हिसाब एक एक पारदर्शी गरेको छ। हिसाब हामीसँग माग्नु पर्दैन, हामीले त सबै कुरा सार्वजनिक गरेका छौँ, तर हिसाब अहिले तपाईँहरूले देखाउनु पर्छ। 10 वर्षसम्म जनयुद्ध गरेर आएकाहरू तपाईँहरूले अब भन्नुपर्छ, लडाकुको नाउँमा 20 अर्बभन्दा बढी भ्रष्टाचार गरेको पैसा अब जनताले माग्दैछन्, देखाउनु पर्छ। त्यो कुरा हामीले भनेका होइनौँ। तपाईँबाट छुटेको बाबुराम भट्टराईजीले ठाउँ ठाउँमा यो 20 अर्ब भ्रष्टाचार भएको कारण मैले यो माओवादी छोडेको हुँ भनेर भनिरहनु भएको छ। बाबुराम भट्टराईको स्वकीय सचिवले वक्तव्य दिनुभएको प्रमाण छ। त्यसैले जनताले 20 अर्बको भ्रष्टाचारको माग गरिरहेको छ र साथसाथै जनताले मागिरहेका छन्। तपाईँलाई याद होला, 10 वर्षसम्म कतिवटा बैङ्क लुटे, कति गहना लुटे, त्यसको हिसाब कहाँ छ? जनताले अब देखाउनु पर्छ। भक्तपुर नगरपालिकाको आम्दानी हेर्नेहरूले अब तपाईँले लुटेको सम्पत्तिको विवरण देखाउनु पर्छ। जनताको तर्फबाट हामी माग गरिरहेका छौँ। र साथसाथै एक दुईजना वक्ताले नेमकिपाले किसानहरूको आर्थिक जीवन स्तरमा उन्नति हुने काम केही पनि गरेको छैन, यस्तो पनि बोलेको हामीले सुन्यौँ। याद गर्नुहोला, भक्तपुरमा मुहियानी हक प्राप्त गर्नमा नेपाल मजदुर किसान पार्टीको योगदान छ। यदि अरू पार्टीहरूले पनि नेपाल मजदुर किसान पार्टीले जस्तै सबै किसानहरूको निम्ति मुहियानी हक दिएको भए आज देशका किसानहरूले आधा जग्गा पाउने थिए। भक्तपुर र दाङ बाहेक आज मुहियानी हक भन्ने कुरा कतिले सुनेकै छैन। हो, नेपाल मजदुर किसान पार्टीले के गर्यो? त्यही गर्यो, किसानहरूलाई मुहियानी हक दिलायो। अझ क्रान्तिकारी भूमि सुधार लागू गरेर किसानहरूलाई नै जग्गाधनी बनाउनु पर्छ भनेर नेपाल मजदुर किसान पार्टीले जमिन जोत्नेको सिद्धान्तको आधारमा क्रान्तिकारी भूमि सुधार लागू गरेर भनिरहेको छ। र सँगसँगै विश्वविद्यालयको कुरा पनि उठाएको रहेछ। मैले व्यक्तिगत रूपमा केही भन्न चाहेको होइन, मैले भन्नै पर्छ, किनभने खोप्प विश्वविद्यालयको निम्ति हामीले 10 वर्षसम्म लड्यौँ। खोप्प विश्वविद्यालयको विधेयक पेश गरेकोमा मेयरलाई कुलपति बनाउने भनेर लेखिएको हुँदा स्वीकृति नदिएको हो भनेर भन्यो। त्यसकारण हामीलाई भोट दियो भने, हामीलाई मत दियो भने हामी खोप्प विश्वविद्यालय ल्याइदिन्छौँ भनेर भनेका रहेछ। हेर्नुहोस्, खोप्प विश्वविद्यालय हामीलाई मात्रै चाहिएको होइन, हामी भक्तपुरवासीहरूको निम्ति मात्रै होइन, देशका जनताको निम्ति हो। यति कुरा याद गर्नुपर्छ। आज विश्वविद्यालय नदिएको कारण हामीले मेडिकल कलेज सञ्चालन गर्न सकिरहेका छैनौँ। मेडिकल कलेज सञ्चालन गर्न नसक्दा आज हिसाब हेर्नुहोस्, बङ्गलादेशमा गएर पढेका विद्यार्थीहरू कति छन्, सायद तपाईँहरूलाई थाहा होला। बङ्गलादेशका 74वटा कलेजहरूमा, विश्वविद्यालयमा नेपाली विद्यार्थीहरू 3500 पढ्छन्। प्रत्येक विद्यार्थीले 35 लाखदेखि 60 लाखसम्म तिर्छन्। सालाखाला 40 लाखको हिसाब गर्ने हो भने कलेज र विश्वविद्यालयले तिर्ने पैसा मात्रै वर्षको 14 अर्ब जान्छ। कसले गर्यो? साथसाथै बेङ्गलोरमा धेरै नर्सहरू पढिरहेका छन्। वर्षको 3 अर्ब रुपियाँ बेङ्गलोरमा नर्सिङ पढ्नेहरूले तिर्छन्। वर्षको 17 अर्ब रुपियाँ बङ्गलादेश र भारतको एउटा बेङ्गलोरमा नर्सिङ र मेडिकल कलेज पढ्नेहरूले तिर्नुपर्छ। यो कसले गर्दा भयो? यही हो आज एमाले, काङ्ग्रेस, माओवादीहरूले गरेको। खोप्प विश्वविद्यालय स्वीकृति नदिनुको कारण तिनीहरूले कमिसन खान हो। त्यसकारण ती कमिसन खानेहरूलाई हामीले निर्वाचनमा जिताउनु हुँदैन। त्यसकारण हामीले मत मागिरहेका छौँ। र कतिपय उम्मेदवारहरूले साह्रै चित्त दुखाएको रहेछ। हामीलाई गुन्डा भन्यो, गुन्डा नाइके भन्यो। हामीले त कसैको नाम लिएका छैनौँ। याद गर्नुहोस्, चोरको खुट्टा काट भनेपछि खुट्टा उचाल्नेहरूले याद गर्नुपर्छ। गुन्डा हामीले भनेका होइनौँ। तपाईँहरूकै पार्टीका नेताहरूले यो गुन्डा होइन, गुन्डा नाइके हो भनेर भनेको हो। हो, त्यो खालि सापट्टि लिएर कहीँ कतै नाम नलिकन हामीले बोलेको मात्रै हो। तर त्यस्तो कुरालाई हामीले गुन्डा नाइके भयो भन्यो भनेर चित्त दुखाएका रहेछौँ। याद गर्नुहोस्, गुन्डा नाइकेलाई विद्वान भनेर सम्बोधन गरिँदैन, वैज्ञानिक भनेर सम्बोधन गरिँदैन। गुन्डा नाइके आखिर गुन्डा नाइके नै हो। कुनै बेला अपराधीको रूपमा जेल जानुपर्छ, त्यस बेला उनकै पार्टीका मान्छेहरूले थाहा पाउनेछन्। र सँगसँगै हामीलाई केही साथीहरूले भक्तपुर नगरपालिकाले पक्षपात गर्यो भनेर भनेको पनि सुन्यो। मलाई आश्चर्य लाग्छ। भक्तपुर नगरपालिकामा हामी छौँ, नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरू छन्, हामी छौँ। त्यहाँ कसैको निम्ति हामी भेदभावको कुरा गर्दैनौँ, किनभने हामी त जनप्रतिनिधि हौँ। यही भक्तपुर हो जहाँ 64% जनताले नेपाल मजदुर किसान पार्टी ठिक छ, अहिलेसम्म यहाँको कला संस्कृतिको संरक्षण गर्यो, शिक्षा स्वास्थ्यको निम्ति योगदान गर्यो र सरसफाइमा योगदान गर्यो, नेपाल मजदुर किसान पार्टीको विकल्प छैन भनेर अत्यधिक मतले हामीलाई विजय गरायौँ। त्यसैले हामीले निरन्तर सारा जनताको पक्षमा हामीले वकालत गरिरहेका छौँ, काम गरिरहेका छौँ। त्यस्तोलाई पक्षपात देखिरहेको छ। त्यसैले श्रावणमा आँखा फुट्ने गोरुले सधैँ हरियो देख्छ भने जस्तै आँखा फुटेका मान्छेहरूले त्यस्तो भन्नु हामीलाई कुनै आश्चर्य लाग्दैन। र कतिपय उम्मेदवारहरूले भनेका रहेछ, मलाई त रातो चन्दनको व्यापारी भन्यो, हामीले कसैले भनेका छैनौँ। एकजना मित्रले भन्नुभयो, फलाना भने त राजपाको मान्छे हो नि, हामीले बुझ्दै बुझेनौँ। मैले त राष्ट्रिय जनता पार्टी मात्रै थाहा छ, अहिले संसदमा राजसपा भने थाहा छैन भनेर भन्दा उहाँले भन्नुभयो रातो चन्दन पार्टी क्या फलाना नेता भनेर अहिलेको उम्मेदवारको नाम दिनुभयो। हो, राजसपाका नेताहरूले अहिले म त काठको मात्रै व्यापारी हुँ, मैले त्यस्तो चन्दनको व्यापारी गरेको छैन, चन्दन के हो मलाई थाहै छैन भनेर भनिरहेको रहेछ। रातो चन्दन भनेको पत्थर होइन, त्यो कुनै धातु होइन, त्यो काठ हो। त्यसैले काठ व्यापारी मात्रै काठ होइन, रातो चन्दनको व्यापारी हो भन्ने कुरा आफैले स्वीकार गरेको प्रमाणित हुन्छ। साथीहरूलाई याद हुनुपर्छ, हाम्रो उपराष्ट्रपतिजी परमानन्द झाको नाम त धेरैले सुन्नुभएको छ। हाम्रो देशले उपराष्ट्रपतिको गरिमामय पदमा पुर्याएको व्यक्ति त्यहाँ पुगिसकेपछि उहाँले हिन्दी भाषामा शपथ लिनुभयो। हामी लगायत धेरैले विरोध गर्यौँ। सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले भन्यो नेपाली भाषामै शपथ लिनुपर्छ, संविधानमा हिन्दी भाषाले शपथ लिने त्यस्तो खालको कुनै बन्दोबस्त छैन, त्यसैले नेपालीमा शपथ नलिएसम्म यसलाई बहाली नगराउनु भनेर आदेश गर्यो। त्यसपछि उपराष्ट्रपतिजीले भन्नुभयो मलाई नेपाली भाषा नै आउँदैन, हिन्दी बाहेक मलाई आउँदै आउँदैन। त्यसपछि हामीले संसदमा उठायौँ, नेपाली भाषा नआउने उपराष्ट्रपतिजीले सर्वोच्च अदालतमा कुन भाषामा बहस सुन्नुभयो, कुन भाषामा फैसला लेख्नुभयो, तपाईँको फैसलाको कारण कतिजनाको घरजम विचलित भएको छ, कतिजनाले दुःख पाएका छन्, जेलमा बसेका छन्, अब तपाईँले भन्नु पर्यो भनेर हामीले आवाज उठायौँ। त्यसको कारण पछि संविधानै संशोधन गर्यो ठुल्ठुला राजनीतिक दलहरूले। हो, उपराष्ट्रपतिजीले मलाई नेपाली भाषा आउँदैन भन्नु र राजसभाका मान्छेले मलाई रातो चन्दन थाहा छैन भन्नु एउटै हो। यसरी हामीले बुझ्नुपर्छ। उपस्थित मित्रहरू, आज हामीले जनताको बीचमा त्यत्तिकै भोट मागिरहेका छैनौँ। हाम्रो गर्विलो इतिहासलाई देखाउँदै फेरि पनि हामी जनताको बीचमा गएर काम गर्छौँ भनेर हाम्रा उम्मेदवारहरूको निम्ति मत मागिरहेका छौँ। हाम्रा साथीहरू जतिखेर संसदमा जानुभयो, जति काम गर्नुभयो, त्यो व्यक्तिको निम्ति कहिले काम गर्नु भएन। जति उहाँहरूले काम गर्नुभयो, हामीले काम गर्यौँ, हाम्रा साथीहरूले काम गर्नुभयो, त्यो देशको निम्ति, जनताको निम्ति हो। त्यो खुल्ला पुस्तक सरह छ। कुनै बेला कमैया मुक्ति घोषणा गर्यो। कमैया मुक्ति घोषणा गर्दा नेपाल मजदुर किसान पार्टीले भन्यो कमैया भनेको जोठा हुन्, उनीहरूलाई मैया हक दिनुपर्छ, यो कमैया मुक्ति धोखा हो। तर त्यति बेलाका एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरूले भने होइन, नेपाल मजदुर किसान पार्टी खालि आलोचना मात्रै गर्छ, कमैया मुक्तिको घोषणा गर्दा पनि यसको विरोध गर्छ। विरोध होइन, जोटा हक मागेको हो। यदि त्यस बेला नेपाल मजदुर किसान पार्टीले भने जस्तै जोटा हक दिएको भए कमसे कम पनि त्यहाँका कमैयाहरू बाँके, बर्दिया लगायतका जिल्लामा बसेका कमैयाहरूले आधा जग्गा पाउँथे, आधा जग्गाको मालिक बन्थे। आज तिनीहरूले न जग्गा पाए, न शिक्षा पाए, न घर पाए। हिजो जमिनदारको घरबाट आज बर्दियाको जङ्गलमा सरेका छन्, हिजो जमिनदारको घरबाट आज बाँकेको जङ्गलमा सरेका छन्। आज कतिपय मान्छेहरूले भन्ने गरेका छन् वास्तवमा यो कमैया मुक्ति धोखा रहेछ। हो, हामीले 15 वर्ष अगाडि देख्छौँ, अरू 15 वर्षपछि देख्छन्। यो कुरा आज काम जतिकै प्रष्ट हुँदै गइरहेको छ। नेपाल मजदुर किसान पार्टीले संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्यो। हामीले यो कुरा अहिले भन्नै पर्छ, किनभने जनताको बीचमा काम गरेका कुराहरू जनताको बीचमा हामीले भन्नै पर्छ। हामीले पुँजीपतिहरूको निम्ति फलाना राख फलाना राख भनेनौँ। कामदार वर्गको हितमा के गर्न सक्छौँ हामी गर्छौँ, त्यहाँ गऱ्यौँ। शिक्षा निःशुल्कको बन्दोबस्त गर्नुपर्छ भनेर भन्यौँ, त्यो लेख्न तयार भयौँ। निःशुल्क उपचारको बन्दोबस्त संविधानमा लेखिनुपर्छ भन्यौँ, त्यो राख्न तयार भएन। हाम्रा युवाहरूलाई अब खाडी मुलुकमा पठाउने होइन, युवाहरूलाई यो देशमा काम दिनुपर्छ। त्यसको निम्ति हामीले सबै नागरिकहरूको निम्ति कामको ग्यारेन्टी दिनुपर्छ या कामको सुनिश्चित गर्नुपर्छ भनेर भन्यौँ, त्यो राख्न तयार भएन। आज 40, 50, 60 लाख युवाहरू, अझ दिनको 1500 युवाहरू विदेशमा गएर दासको जीवन बिताउन परिरहेको छ। केले गर्दा? यी शासक पार्टीहरूले गर्दाखेरि भएको हो। त्यसकारण यदि हामीले भने जस्तै संविधानमा त्यो लेखिएको भए हाम्रा छोराछोरीहरूले निःशुल्क पढ्न पाउँथे, हामी सबै नेपालीहरूले निःशुल्क उपचार गर्ने पाउने थियौँ र साथसाथै सबै नागरिकहरूले हामीले काम पाउने थियौँ। आज केही शासक दलका आउरे बाउरेहरू आफ्ना कार्यकर्ताहरूले मात्रै काम पाएका छन्, गरिब जनताहरूले दुःख पाइरहेका छन्। अब हामी यति वर्षभित्र देशलाई समृद्ध बनाउने, अब हामी यति वर्षभित्र हामी यति बिजुली निकाल्ने हावादारी कुरा गरिरहेका छन्। हामीसँग एउटै मात्र सानो उदाहरण छ, हामी उदाहरण दिन सक्छौँ। 27-28 वर्षसम्ममा 17वटा सरकार चलाउनेहरूले, कृषि प्रधान देशको नारा लगाउनेहरूले देशमा एउटा कृषि रासायनिक मल कारखाना बनाउन सकेन। अरू पानी जहाज चलाउने कुरा छोडिदिनुहोस्, रेल बनाउने कुरा छोडिदिनुहोस्, हामीले निरन्तर माग गर्दै आएको एउटा रासायनिक मल कारखाना खोलेन भने यिनीहरूले के गर्छ भन्ने कुरा स्पष्ट छ। त्यसैले भारतको दलाली गर्ने मान्छेहरूले नेपालको हित गर्दैन, नेपालीहरूको हित गर्दैन। नेपाल मजदुर किसान पार्टीले निरन्तर रूपमा भारतीय विस्तारवादको विरोध गर्दै आइरहेको छ, अमेरिकी साम्राज्यवादको विरोध गर्दै आइरहेको छ। हामी देशको मात्र कुरा होइन, अन्तर्राष्ट्रिय विषयलाई उठाउँदै आइरहेका छौँ। चाहे लिबियामा आक्रमण गरेको बेलामा होस्, चाहे इराकमाथि अमेरिकी साम्राज्यवादले आक्रमण गरेको बेलामा होस्, नेपाली जनताले विरोध गर्यो, हामीले विरोध गर्यौँ। अन्तर्राष्ट्रिय भूमिका, अन्तर्राष्ट्रिय कर्तव्य पनि नेपाल मजदुर किसान पार्टीले निर्वाह गर्दै आएको छ। हो, यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयलाई मुख्य एजेन्डा बनाउँदै राष्ट्रिय अन्तर्राष्ट्रिय कर्तव्य निर्वाह गर्दै आएको नेपाल मजदुर किसान पार्टीलाई अब नेपाल मजदुर किसान पार्टी यो देशको निम्ति आवश्यक छैन। नेपाल मजदुर किसान पार्टी भयो भने हाम्रो आलोचना मात्रै गर्छ, यसले हामीलाई नङ्ग्याउँछ, अब यिनीहरूलाई संसदबाट बाहिर राख्नुपर्छ भनेर शासक दलहरू सबै मिलेर प्रतिनिधि सभामा 3%, प्रदेश सभामा 1.5% नआएको पार्टीलाई समानुपातिकमा प्रतिनिधित्व नगराउने भनेर भन्छ। पञ्चायतकालमा हामीले पञ्चायतको विरोध गर्यौँ, बोल्ने स्वतन्त्रताको निम्ति, लेख्ने स्वतन्त्रताको निम्ति र साथसाथै जुलुस गर्ने, सभा गर्ने स्वतन्त्रताको निम्ति। हामीले पञ्चायतकालमा यस्तो सभा गऱ्यौँ भने जेल जानु पर्थ्यो, 3 वर्ष कारावास जीवन बिताउनु पर्थ्यो। त्यसको विरोधमा हामी लड्यौँ। बहुदल आयो, अहिले त गणतान्त्रिक व्यवस्थामा छौँ। यो गणतान्त्रिक व्यवस्थामा हिजो राजतन्त्रलाई हामीले समाप्त गऱ्यौँ, आज नयाँ नयाँ राजाको रूपमा तिनीहरू अगाडि बढिरहेका छन्। उनीहरूले 3% थ्रेसहोल्ड लगाएर नेपाल मजदुर किसान पार्टीलाई बाहिर राख्ने कुचेष्टा गरिरहेका छन्। त्यो सम्भव छैन। हामी कुनै गठबन्धनसँग सम्बन्धित पनि छैनौँ। हामी त एउटा विचार लिएर, एउटा सिद्धान्त बोकेर, एउटा आदर्श समाज निर्माणको कल्पना गर्दै अगाडि बढिरहेका छौँ। हामी गर्छौँ। जनता सचेत भयो भने, जनता सङ्गठित भयो भने हाम्रो गन्तव्य धेरै टाढा छैन। कतिपय मान्छेहरूले भन्ने गर्छन् नेपाल मजदुर किसान पार्टीले समाजवाद लगाउनु, समाजवादको नारा लगाउँदैमा समाजवाद आउँछ। हामी भन्छौँ आउँछ, अवश्यम्भावी छ, कुनै शङ्का छैन यसमा। किनभने संसारलाई विचारले बदलिदिन्छ। हो, समाजवादी विचार आज संसारका जनताको बीचमा लोकप्रिय हुँदै गइरहेको छ। र त्यति मात्रै होइन, नेपाली जनता पनि समाजवादलाई चाहन्छन्। तर त्यसै कारणले आज नक्कली कम्युनिस्टहरूले कम्युनिस्टको लुगा लगाएर हामी कम्युनिस्ट हौँ भनेर भोट माग्दै उनीहरू जितेर फेरि पनि पुँजीवादी शासन गर्नेछन्। त्यसकारण हामीले संविधान लेख्ने क्रममा भनौँ, समाजवाद उन्मुख संविधान लेखिनुपर्छ, संविधान समाजवाद उन्मुख राज्य घोषणा गर्नुपर्छ। निरन्तरको नेपाल मजदुर किसान पार्टीको जोडबडले संविधानमा लेखियो। आज समाजवाद उन्मुख भन्ने शब्द त्यसमा लेखिएको छ, तपाईहरूलाई याद होला। आज समाजवाद उन्मुख भनेर लेखिएको त्यो संविधान अनुसार हाम्रो देश अगाडि बढिरहेको छ। तर व्यवहारमा सबै स्कुल, कलेज, विश्वविद्यालय निजीकरण हुँदैछ। देशमा भएका कल कारखानाहरू सबै निजीकरण हुँदैछ। कौडीको मूल्यमा विदेशीहरूलाई बेचेर खाइरहेका छन् शासक दलहरूले। त्यसैले हामीले त्यो समाजवाद उन्मुख लेखाउनुको अर्थ निजीकरणलाई प्राथमिकता दिन होइन, राज्यको स्वामित्व बढाउन हो। स्कुल, कलेज, विश्वविद्यालय राज्यको स्वामित्वमा होस्, कल कारखानाहरू राज्यको स्वामित्वमा होस्, सामाजिकीकरण होस्, हामीले चाहेको यही हो। तर आज कतिपय राजनैतिक दलहरूले यसरी देशलाई बन्धक राख्न गइरहेका छन्। त्यसकारण नेपाल मजदुर किसान पार्टीले यसको विरोध गरिरहेको छ। र हाम्रा साथीहरू जितेर जानुभयो भने एउटा पुल निर्माण गरिदिन्छौँ, हामीले यो गरिदिन्छौँ उहाँले भन्नुहुन्न, त्यो भन्ने समय पनि होइन। सिङ्गो प्रदेशको विकास गर्ने हो, सिङ्गो देशको विकास गर्ने हो। हामीले एउटा पुल ल्याउने भनेर सङ्कीर्ण र सानो स्वार्थको निम्ति काम गर्ने होइन। कानुन निर्माण गर्ने थलोमा एउटा कानुन बन्यो भने सिङ्गो जनताको कल्याण हुन्छ, हित हुन्छ।
तर एउटा पुल ल्याएर एउटा बाटो बनाएर त्यो प्रदेशको विकास हुन्छ भन्ने कुरा होइन। कानुन निर्माण गर्ने ठाउँमा कानुनका जानकार व्यक्तित्वहरूलाई हामीले पठाउनुपर्छ, विज्ञ मान्छेहरूलाई पठाउनुपर्छ। त्यसकारण नेपाल मजदुर किसान पार्टीले आज उठाएका उम्मेदवारहरू 101 योग्य, शिक्षित र देशको नेतृत्व गर्न सक्षम साथीहरूलाई उभ्याएको छ। त्यसकारणले आज विभिन्न पार्टीहरूले नेपाल मजदुर किसान पार्टीमाथि जुन हिसाबले लाञ्छना लगाइरहेका छन् त्यसको विरोध गर्दै नेपाल मजदुर किसान पार्टी निरन्तर अगाडि बढिरहनेछ र हामीलाई सानो पार्टी बन्यो भनेर हाम्रो कुनै गुनासो छैन। विचार बोकेको पार्टी हो, विचार कहिले सानो हुने गर्दैन। त्यो विचार सही विचार बोकेर हामी अगाडि बढ्यौँ भने त्यस्ता ठुल्ठुला पार्टी भनिएकाहरूले हिजो पञ्चायतको गति भोग्नु पर्नेछ। याद गर्नुहोला, पञ्चायतले पनि कुनै बेला हामी सबै पञ्च नेपाली हौँ, सबै नेपाली पञ्च हौँ भनेर गीत बनाएको थियो। र त्यति मात्रै होइन, 4000 गाविस थिए, 36वटा नगरपालिका थिए। त्यतिखेर 4000 गाविसमा जितेका मान्छेहरू सबै पञ्चहरू भनेर भन्थे। एकाध गाउँ विकास समिति र एकाध अहिलेको पञ्चायत बाहेक। तर 2046 सालको आन्दोलनले त्यसलाई समाप्त पारिदियो र सँगसँगै त्यस पछाडि बहुदलीय व्यवस्था आइसकेपछि पनि अहिले काङ्ग्रेस एमालेहरूले त्यस्तै खालका कुरा गरिरहेका छन्। त्यसकारणले नयाँ विचारले पुराना विचारलाई विस्थापित गरिदिन्छ, नयाँ विचारले पुरानो विचार बोकेका मान्छेहरूलाई टुकुचामा बगाइदिन्छ। याद गर्नुहोला, अहिलेका ठुला पार्टीहरूले प्रजा परिषद कहाँ पुग्यो, अहिले तिमीहरूको पनि त्यही पञ्चहरूको र अरू पार्टीको जस्तै गति हुनेछन्। जनताको सेवा गर्ने पार्टी निरन्तर अगाडि बढिरहनेछ। त्यसको निम्ति हो नेपाल मजदुर किसान पार्टीले भोट मागेको। त्यसकारण यहाँहरू सबैमा नेपाल मजदुर किसान पार्टीका प्रतिनिधि सभाका उम्मेदवारहरू र प्रदेश सभाका उम्मेदवारहरूलाई अत्यधिक मत दिएर 21 गते, मङ्सिरको 21 गते विजयी बनाउनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।